साग सब्जी तरकारी हरियो सब्जी सागहरू किन्नु नपर्ने रहेछ है।
यहीँ उत्पादन गर्ने?
उत्पादन आफूले नगरे पनि यहाँ नगर्नुहोस्, यसो एक घन्टा जङ्गल गएर आयो भने दुई सागको तरकारी आउँछ कि, जति बेला पनि जानुहोस् केही न केही भेटिन्छ। तर यहाँ आएपछि मेरो बोली खुलेको हो। अर्को कुरा, मैले काठमाडौँ हुँदाखेरि ब्लड प्रेसरको औषधि खान्थेँ है, 2.5 को। यहाँ आइसकेपछि लगभग मैले 8-10 महिना रेगुलर चेक गराएँ, अनि त्यो औषधि नखाएर चेक गराएँ, त्यसपछि औषधि खान छोडिदिएँ। विश्वास गर्न सकिन्छ।
अलिकति थोरै थोरै अगाडि आएर एउटा प्रश्न सोधिहालेँ हजुरलाई, होइन मान्छे अगाडि लिइनँ, त्यो कुराकानीको अगाडि ल है।
ल हजुर, ए
निकै रमाइलो हुनुहुन्छ, निकै रमाइलो मान्छे पनि हुनुहुन्छ, अत्यन्तै रमाइलो।
मातलाका पुलिसहरू भुइँतलामा झरिदेऊ, मातलाका पुलिसहरू भुइँतलामा झरिदेऊ, मैले ड्राइभर मारी आए निसाफ गरिदेऊ।
घुमेर यो ठाउँमा बसाइ सरेर आउनुको कारण चाहिँ के थियो त?
झिङ्गाबाट आउनुहोस्, सकेसम्म बसाइ सार्नुहोस्, नभए पनि हप्ता दिन बस्ने गरी आउनुहोस् भन्छु कि। सबैको चित्त नबुझ्न सक्छ। पैसैकै पछि दुगुरेर पनि जिन्दगी खासै सुखी हुँदैन।
नमस्कार दर्शकहरू, म रेशम बोहरा सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म पाल्पा जिल्लाको 3 गाउँपालिका वडा नम्बर 1 को झिङ्गामारा भन्ने ठाउँमा आएको छु। निकै राम्रो, सुन्दर, शान्त, सँगसँगै एकदमै शीतल आनन्द छ। तलपट्टि हेर्दै गर्दाखेरि यति बेलाको समयमा उकुस मुकुसको अवस्था, गर्मी। यहाँबाट 9 किलोमिटर माथि चढ्दै गर्दाखेरि यो प्रकारको एसी सहितको प्राकृतिक हावा, एसी भन्दा पनि मिठो होइन, यस्तो ठाउँमा आइसकेका छौँ। तर हामी यहाँको गाउँको विषयमा, यो भूगोलको विषयमा, यहाँको वातावरणको विषयमा भने आज कुराकानी गर्दैछैनौँ। एकजना दाई हुनुहुन्छ जो बागलुङबाट यो ठाउँमा आएर बस्नुभएको छ। बागलुङको पनि एउटा गाउँमा उहाँ हुर्किनुभयो र लामै समयसम्म बागलुङमा बस्नुभयो, केही वर्षसम्म पनि बागलुङमै बस्नुभयो। त्यसपछि बागलुङबाट झर्नुभयो। बागलुङबाट झरिसकेपछि फेरि अलिकति माथि यहाँ आएर बस्नुभयो। वातावरणको हिसाबले, हावापानीको हिसाबले बागलुङ र यहाँमा त्यति धेरै भिन्नता छ जस्तो पनि लाग्दैन। तर यहाँ फेरि एक्लै किन आएर बस्नुभयो त यो ठाउँमा? हुन त यहाँको स्थानीयहरू अरू हुनुहुन्छ, तर बागलुङको मान्छे यसरी चाहिँ यो ठाउँमा आएर एउटा गाउँमै किन बस्नुभयो, के गरेर बस्नुभयो, कसरी आउनुभयो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। पछाडि देख्नुभएको छ कति राम्रो टिपिकल घर पनि बनाउनु भएको छ। सँगसँगै यहाँ अरू अरू कामहरू पनि गर्नुहुन्छ। सबै कुराकानी त हामीले कुराकानीमै गर्नेछौँ। हामीले सुन्छौँ नि पहाडबाट बसाइ सरेर तराईतिर जाने, सहरतिर जाने लगायत अब अलिकति ब्याकअप बनिसकेको अवस्था छ भने अब छोरा नाति पलातीहरूले बोलायो भने विदेशतिर पनि पुग्ने बसाइ सराईको चरण त त्यो प्रकारको छ। तर दाइले बसाइ सरेर एउटा गाउँबाट, त्यो पनि टोटल्ली बागलुङबाट घुमेर यो ठाउँमा बसाइ सरेर आउनुको कारण चाहिँ के थियो त? निकै रमाइलो मान्छे पनि हुनुहुन्छ, अत्यन्तै रमाइलो। रमाइला कुराकानी अलिक कम गर्नेछौँ, तर अलिकति जीवन कथाको कुरा उहाँसँग गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ, नमस्कार दाइ।
नमस्कार नमस्कार।
एकदमै खुसी लाग्यो हजुरको यो ठाउँमा बसाइ र हामीलाई गर्नुभएको स्वागतले। तर प्रश्न मैले भूमिका बाँध्दै गर्दाखेरि पनि गरिसकेँ। हजुर बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3,
वडा नम्बर 3
वडा नम्बर 3 को सागदी भन्ने ठाउँमा जन्मनु भएको होइन? पहिला त तपाईँको परिचय नै दिनुहोस्।
सागदीमा। म चाहिँ टेकबहादुर खत्री अथवा टेकदाई, बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाकाचोर, र मेरो गाउँ चाहिँ सागदी किनारा है, स्पेसल सागदी किनारा।
हजुर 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 हजुर, किनारा एकदम यसपालि तपाईँको फेसबुकमा पनि त्यही छ।
हजुर, मैले आफ्नो गाउँठाउँको चाहिँ परिचय होस् भन्ने हिसाबले नाम पनि टेकदाई सागदी किनारा राखेको छु।
त्यो गाउँको माया त्यति लाग्छ।
एकदम बिल्कुल गाउँको
तर गाउँै छोडेर फेरि अर्को गाउँमा आएर कसरी बस्नुभयो त? प्रश्न यहीँबाट सुरु गरौँ,
यो एउटा लामो हुन्छ सबै कुरा भन्न त है, अलिक छोटो भन्छु मैले।
छोटकरीमा मिठो। हजुर।
म चाहिँ काठमाडौँ बसाइ थियो, बागलुङबाट बसाइ हुँदाहुँदै काठमाडौँ बसाइ सुरु गरियो। त्यही क्रममा व्यावसायिक तरिकाले जाऊँ भनेर यहाँ चाहिँ कालिस पालम भन्ने हिसाबले आइयो।
त्यही कालिज व्यवसाय, कालिज फार्म गर्न भनेर आयो। तर व्यवसायमा कसो भने अब हामीले चाहिँ खास ठाउँको परिचय त्यति राम्रो थिएन हामीलाई।
हजुर हजुर
यहाँ आइसकेपछि बाटोघाटो केही समस्या थिए पहिला त, अहिले छैनन्।
हजुर।
त्यो कारणले त्यो व्यवसायमा सफल जात्रै हुन सकिएन। त्यो व्यवसायमा सफल हुन नसके पनि कमसेकम व्यवसायमा सफल नभए भने बसाइमा सफल हुँ भनेर चाहिँ यहाँ बस्ने व्यवस्था गरियो। हुन त हामीलाई थाहा थिएन यो ठाउँमा के छ भन्ने कुरो। यहाँ कुटी बनाएर बसिसकेपछि यो ठाउँको चाहिँ महत्त्व बल्ल जानियो कि यहाँनिर बस्ने मान्छेले सागसब्जी, तरकारी, हरियो सब्जी सागहरू किन्नु नपर्ने रहेछ है।
यहीँ उत्पादन गर्ने
उत्पादन आफूले नगरे पनि यहाँ नगर्नुहोस्, यसो एक घन्टा जङ्गल गएर आयो भने दुई सागको तरकारी आउँछ कि, जति बेला पनि जानुहोस् केही न केही भेटिन्छ।
जुनसुकै समयमा पनि, यो बर्खाको मात्रै कुरा भएन।
जुनसुकै समय लगभग होइन, एक दुई दिन, दुई चार दिनको या दुई चार एक महिनाको कुरा छुट्टियो, नत्र बारम कुनै पनि समय जानुहोस् सब्जी पाइन्छ, अर्ग्यानिक सब्जी पाइन्छ, त्यो किन्नु पर्दैन। अलिकति पसिना बगाउने, त्यो पसिना भनेको आफ्नो पसिना हो, किन्नु परेन।
हो हो,
यति पसिना बगाएपछि सब्जी आयो के, अर्ग्यानिक सब्जी। त्यो कारणले नर्मल्ली मान्छेले जीवन बिताउनलाई अब सहरतिर बस्यो भने सबभन्दा मान्छेको बढी पैसा खर्च हुने भनेको तरकारीमा हो, मेरो विचार है, होइन।
एकदम एकदम, हो हो हो, सत्य हो सत्य,
अनि त्यही चिज यहाँ त्यही बढी पैसा खर्च हुने चिज चाहिँ खर्चै नगर्न परेपछि त यहाँ त त्यो नगरेको त्यो खर्च नगरेको पैसा यहाँ त कमाइयो, अरू नकमाए पनि होइन त्यो कमाइयो भन्ने हिसाबले म बस्न थाल्दा थाल्दै शीतलो त्यहीँनिर अब उकुस मुकुस छ, यहाँनिर शीतलो छ, अनि मन पऱ्यो।
हो हो हो, हो हो
फेरि यो गाउँको मान्छेहरू पनि गाउँभन्दा बित्तिकै हामीलाई यस्तो लाग्छ कि गाउँमा इमान्दार मान्छे हुन्छन् होइन, अनि के अरे मनकारी मान्छे हुन्छन् भन्ने जस्तो लाग्छ नि।
हो, एकदम, हो हो
हो, यो ठाउँमा मान्छे इमान्दार छन्,
हो।
जो धनकारी नभए पनि मनकारी छन् यो गाउँको मान्छे, विश्वास गर्न सकिन्छ।
अलिकति थोरै थोरै अगाडि आएर एउटा प्रश्न सोधिहालेँ हजुरलाई, होइन मान्छे अगाडि लिइनँ, त्यो कुराकानीको अगाडि ल है।
ल हजुर, ए
निकै रमाइलो हुनुहुन्छ।
कुरो म त अगाडि आउनु भन्दा त क्यामेरामा झर्ला खोजिरहेको क्या।
होइन होइन, खास चाहिँ टेक दाई होइन, यो झिङ्गामारामा आएर तरकारी पाइएका कारणले बस्नुभयो घरै बनाएर भन्ने त अलि विश्वास गर्न नसकिने कुरा नि हुन्छ, त्यो आधार एउटा त्यो पनि हो भन्ने त होला। खास कारणै चाहिँ के हो, बागलुङैबाट बसाइ सरिसकेपछि प्राय पहाडी भागबाट सहरी एरियाहरू अथवा तराई भागका सम्म एरियाहरूमा आउने, घर बनाउने, बस्ने होइन। यहाँ आउँदै गर्दाखेरि पनि तपाईँले टन्नै खर्च गर्नुभएको छ भन्ने पनि देखिन्छ होइन, घर बनाउनु भएको छ लगायत यो बाउन्ड्रीहरू गर्नुभएको छ, त्यसमा खर्च पनि टन्नै भएको छ।
लगभग जस
तर यति खर्च गर्नु त पनि तराईमै राम्रै ठाउँमा राम्रो मजाले बस्न सक्नुहुन्थ्यो। फेरि पहाडबाट झरेर पहाडमै चाहिँ किन आउनु हो त, यहाँ तरकारी पाइएकै कारणले आउनु हो भन्ने त ट्याक्कै पताउनाले नि त्यति मात्रै कारण त नहुन पनि सक्छ नि त।
कुरो कसो भयो भने त्यही एउटा व्यावसायिक तरिकाले आइयो, आइसकेपछि अब त्यता पनि जात्रै त्यो एउटा हावाको हावा जस्तो भयो, त्यो विफल भयो। र अब काठमाडौँ बागलुङदेखि काठमाडौँ, काठमाडौँबाट यहाँ आइसकेपछि कति सर्ने भनेर एक दुई महिना दुई चार महिना यतै बसौँ त नि भन्ने खालको सोच राखियो।
हो
जब दुई चार महिना बस्ने क्रममा बसियो नि, त्यसपछि यो गाउँठाउँको चाहिँ एउटा मान्छे, यहाँ यो ठाउँको मान्छेको इमान्दारिता है सबभन्दा है, बहुत माया गर्छन् यहाँको मान्छेले, तर आफू नि मायालु हुनु पर्यो है त्यो।
हजुर, पऱ्यो पऱ्यो,
अनि यो जङ्गल वरिपरि हेर्नुहोस् त हावापानी, म किन काठमाडौँमा 7 वर्ष बसेँ, मेरो बोली जहिले पनि नक्सरी आउँथ्यो, नौसरो क्या नौसरो नक्सरो, त्यो भनेको पल्युसन, त्यो धुवाँ धुलोले।
एकदम एकदमै, हो हो हो, नक्सर आउँथ्यो।
तर यहाँ आएपछि मेरो बोली खुलेको हो। अर्को कुरा, मैले काठमाडौँ हुँदाखेरि ब्लड प्रेसरको औषधि खान्थेँ है 2.5को। यहाँ आइसकेपछि लगभग मैले 8-10 महिना रेगुलर चेक गराएँ, अनि त्यो औषधि नखाएर चेक गराएँ, त्यसपछि औषधि खान छोडिदिएँ। फेरि यो मलाई छोएको के, यहाँनिरको हावापानी शुद्ध छ होइन, सफा छ, र आफूले चाहिँ अलिअलि पसिना बगायो भने अर्ग्यानिकहरू राम्रो राम्रो चिजहरू खान पाइयो।
उपचार यत्तिकै उपचार यहाँ भयो, प्राकृतिक उपचार भयो।
मान्छेले त मेन खानको लागि गर्ने हो, यो सफा शुद्ध स्वच्छ खाना पाइन्छ।
हो
र फेरि हाम्रो आफन्त इष्टमित्र यहीँ नजिक छन्। अब टाढा बसेको भए आउनु जानु लामो दूरी हुन्थ्यो है, कसैलाई केही समस्या भयो म घुर्र जान्छु, 1.5 घन्टामा तल पुग्छु, मलाई गाडी कुर्नु पनि पर्दैन, खुट्टा दरै छैन अझै, म त हिँडेर जान्छु।
हो हजुर, हिँडेर जानुहुन्छ?
ठ्याक्क 1.5 घन्टामा रानी बगिया चोकमा पुग्छु म। म आरामले हिँड्ने मान्छे, छिटो हिँड्ने त घन्टा एक घन्टामै पुग्छन् होइन, म आस्ते जाँदा पनि 1.5 घन्टामा पुग्छु।
पुग्दैन।
त्यसले पनि मलाई फेरि के भने आफ्नो इष्टमित्र तल नजिकै, अनि उनीहरू उहाँ पाकिरहेछन्, म चाहिँ यसरी खुलेर बस्नु पाएको छु, त्यति हो।
हो यहाँ
त्यही भएर मैले भन्ने कारण के भने झिङ्गाबाट आउनुहोस्, सकेसम्म बसाइ सार्नुहोस्, नभए पनि हप्ता दिन बस्ने गरी आउनुहोस् भन्छु कि।
यहाँ त तपाईँले अब जग्गा जमिन त व्यवसाय गर्ने हिसाबले नै लिएरै बस्नुभयो, आफ्नै माटै मारेर भन्नु पऱ्यो, लिएर बस्नुभयो।
हजुर।
कति लिनुभयो यहाँ?
यहाँ मेरो यो नम्बरी जग्गा त 2 रोपनी जति छ, अरू ऐलानीको त कुरा नगरौँ, अब ऐलानी हो त्यो छुट्टै छ, 2 रोपनी छ।
हजुर हजुर
यही हो एरियामा बस्न आनन्द। अब यता फर्के सैना महिना तराई मधेस, यता फर्के पहाड, यो दुइटाले मलाई छोयो फेरि है, थुनिएको छैन कि खुलेको छ, थुनिएको छैन, खुलेको छ।
पहाड ओहो, खुलेको छ एकदम स्वतन्त्र, आकाशै जस्तो लगभग माथि नै छ।
आफू नि खुल्न चाहने मान्छे, अनि ठाउँ पनि खुलेको हुनाले मन पनि पर्यो।
अनि यहाँ आउँदै गर्दाखेरि सुरुमा होइन, यहाँ ल्याउने चाहिँ हजुरलाई अब यो ठाउँ भनेर चिनाउने चाहिँ को हुनुहुन्थ्यो?
मलाई यो ठाउँ चिनाउने, देखाउने, यहाँ ल्याउने चाहिँ मुख्य पात्र मोतीराम नेउपाने, मोतीराज नेउपाने, मोती नेउपाने अथवा मेरो भतिजो यतै बसेछन्, यहाँ मुर्गिया छ उनको घर, उनले व्यवसाय पनि गर्छन्, होटल रेस्टुरेन्ट पनि छ अहिले।
हजुर हजुर
उनले नै हो मलाई तानेको खास।
हजुर।
मिठो खाजा खान, मिठो चाहिँ खाजा खान, अब त्यहाँ सबै के के छ भित्र हुक्का सुक्का तान्न पनि पाइन्छ। भिन्टेज क्याफे लुम्बिनी, मुर्गियाको चोकमा लुम्बिनी गेटनिर छ भिन्टेज क्याफे, उता जान सक्नुहुन्छ है।
ठ्याक्कै कति कति सिपालु हुनुहुन्छ भने यहाँबाट थाहा हाल्यो। भन्दा भन्दै साथीको कसले लिएको थियो यहाँ भनेको उहाँको विज्ञापन गरिदिनु व्यवसायिक।
अब होइन, साथीभाइलाई चाहिँ प्रमोट गर्नै पर्छ।
हजुर हजुर।
मलाई नि उनले अब यहाँ ल्याउन ठुलो भूमिका खेले, तर सुरुमा त जस्तो लाग्थ्यो, अहिले बस्दा बस्दा एकदम यहाँको मान्छे उयो भने नि धनकारी नभए नि मनकारी छन् गाउँको मान्छेहरू।
एउटा गीत नै छ नि, सुखी ज्यानलाई गुँदरी काम्लो, म दुखीलाई जहाँ बस्यो त्यही राम्रो।
हो
समग्र त मन नै हो, मन बसिसकेपछि सबै कुरो बस्छ।
हजुर
हजुरको मन बसिसक्यो, 4 वर्ष बिताइसक्नुभयो, अब त आनन्द यहाँ सबै चिने जानेको सबै राम्रो होइन, अब सबै कुरा भयो।
हजुर, 4 वर्षभित्र।
यहाँ समुदायको हिसाबले अलि बढी बाहुल्यता कसको छ?
यहाँ चाहिँ खास गरी यो गुल्मीको लुम्पेकबाट बसाइ सरेर आएको 2026-27तिर आएको मान्छेहरू, यहाँको लोकल प्योर यहाँको मान्छे छैनन् है। 26-27 सालमा गुल्मीको लुम्पेकबाट र गुल्मीको चाहिँ जुहाङबाट आएका केही, अब कोही जुहाङतिरबाट आउने क्षेत्री बाहुनहरू छन् भने लुम्पेकबाट आउने सारा मगर हुन्।
बसाइ सराइ गरेर यहाँ
यहाँ बाहुल्यता भन्नेको कुरा गर्दाखेरि पुरा मगर बाहुल्यता हो यो एकदम।
मगर बाहुल्यता। त्यति बेला के कारण रहेछ यहाँ आउने? त्यहाँ त्यही केही समस्या भएर त्यसो?
यसो त्यो विशेष कारण त उतिखेर नै अहिले यहीँ बुढा छन्, यिनले पनि खुलाउन्नन् है। उनीहरू घुम्न आउने क्रममा आएछन्, मधेस आउन आएछन्, मधेस यहीँ हो। उहाँ चाहिँ अलि बेसरी सर्पको गाह्रो, अझ उतिखेर त यस्तो व्यवस्थित घर थिएनन्, बस्न गाह्रो भयो।
गाह्रो भयो? थिएन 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 हो।
अनि घाँस काट्न आउने क्रममा घाँस काट्न आउँदा आउँदै सायद होला यो डाँडामा आइपुगे, यहाँ शीतलो फिल भयो, त्यस्तै कारणले बसेको भन्ने कुरा हुन्छ।
महसुस भयो।
त खासै मैले चाहिँ विशेष यो कारण चाहिँ पत्ता लगाउन सकेको छैन है अझैसम्म।
जहाँ यो रैथाने नै यहाँको भनेको 26 भन्दा अगाडिको कोही हुनुहुन्न
यहाँ हुनुहुन्न, यहाँको यहाँ जति हुनुहुन्छ वल्लो पल्लो गाउँबाट सर्नुभएको।
भनिसकेपछि त जति बेला आउनुभयो नि उहाँहरू नै अहिले यहाँ हुनुहुन्छ।
हजुर, उहाँहरू नै उहाँ नै हो रैथाने भनेको मैले अहिले जानेसम्म।
तपाईँको बागलुङको सागदी र यो झिङ्गामारामा के फरक छ?
मौसमको हिसाबले जात्रै फरक छैन है, शीतलो।
हजुर हजुर।
बाँकी कुरा त अब त्यहाँ हुने चिजहरू यहाँ पनि हुन्छन्, तर उहाँ हुने चिज यहाँ हुन्न। जस्तो आँप हाम्रो गाउँमा हुँदैन खासै भने यहाँ आँप हुन्छ।
हुन्छ।
मैले गाउँबाट लिएर मकै, उहाँ हुने मकैको बिउ लिएर लगाएँ, हेर्नुहोस् म जस्तै दुब्ला छन् यिनी, होइन। त्यो तराईमा हुने मकै लिएर लगाएर हेर्नुहोस् यो कस्ता छन्, फरक यति भयो कि यो मैले यति हेरेँ, यो गाउँको मकै हो, यसलाई पनि मल उपचार त्यति हो, यसलाई पनि मल उपचार उति हो, यो यस्तो छ भने यो यस्तो छ, त्यो त अलिकति फरक छ।
ए यसो घुमाउनु त क्यामेरा, साँच्चैकै हेर्नुहोस् हो रहेछ, यतातिर पुरा राम्रो छ,
यताको अलि ठुलो गुवा बुट्टा पनि राम्रो।
ठुलो भयो। अनि को को हुनुहुन्छ परिवारमा?
परिवारमा हामी दुईजना बुढाबुढी भइयो, एउटा छोरा एउटा छोरी, बाबु नानीहरू काठमाडौँतिर छन्, हामी यहाँ छौँ, आनन्द छ, ढुक्क छ।
हजुर हजुर हजुर
उनीहरूले आफ्नो पेट पालेछन्, हामीले आफ्नो पेट पालेछौँ, लुचाचुँडी केही छैन, आनन्द बस्ने खाने।
हजुर।
भन्दा नि एउटा उपलब्धि के भयो भने अब म यहाँ आइसकेपछि मैले तपाईँहरूलाई चाहिँ यहाँ पुर्याउन सकेँ कि, यहाँ तान्न सकेँ कि, यो ठुलो उपलब्धि हो।
अब तपाईँ बागलुङको मान्छे, हामी पनि बागलुङको मान्छे, यहाँ आउँदै गर्दा तपाईँ त यस्ता स्थापित भएर बसिसक्नु भयो भनिसकेपछि यो शान्त ठाउँमा हामीले पनि होइन सोच्नुपर्छ कि भन्ने चाहिँ हजुरको व्यवहारले देखाइदियो क्या फेरि।
यसो हो, सबैलाई राम्रै चिज मनपर्ने होइन, मिठै खानु मनपर्ने, राम्रै चिज मनपर्ने, बस्न पनि शान्तमा मनपर्ने चिज हो, सबैलाई हुन्छ है।
अहिले त तपाईँले त अहिले नारा नै बनाइसक्नु भएको रहेछ होइन, सकेसम्म घुम्न आऊ, के अरे सकेसम्म बसाइ सरेर आऊ, नभए नि घुम्न आऊ।
बस्नुहोस् नभए हप्ता दिन बस्ने गरी आऊ है। त्यो हुँदाखेरि होइन, बस्नको लागि त एकदम उपयुक्त छ होइन।
एकदमै एकदमै।
अब तपाईँहरूको हाम्रो हिसाबले यहीँ मुर्गियामा व्यवसाय गरेर यहाँ आउने जाने गर्न पनि सकिन्छ होइन। बिहान जाने, आफ्नो व्यवसाय चलाउने, बेलुका आएर बासा बस्ने गर्न सकियो।
बुटोलबाट यहाँ टोटल्ली कति दूरी?
बुटोलदेखि रानीबगिया 12 किलोमिटर, रानीबगियादेखि यहाँ 9 किलोमिटर, 12 9 कति भयो 21 किलोमिटर बुटोलदेखि, टाढा होइन खासै। अब यो खास हाम्रो यो रानीबगियादेखि यहाँ आउने बाटोको अलिकति समस्या थियो र टाढा लाग्थ्यो, अहिले छैन है।
अब हामीले भन्दै गर्दाखेरि एउटा व्यवसाय गर्छु भनेर आएको टेक दाई त्यो व्यवसायमा असफल भएर पनि यो ठाउँलाई नछोड्नुको मुख्य रहस्य भनेको जे हजुरले भन्नुभयो नि, यहाँको अर्ग्यानिक चिजहरू, यहाँको सबै गाउँलेहरूको त्यो माया, यहाँको यो रमाइलो राम्रो वातावरण, वातावरणै अर्ग्यानिक भनौँ न होइन, प्राकृतिक वातावरण छ यहाँ, कुनै त्यस्तो चिजहरू छैन।
हजुर, अर्ग्यानिक एकदम बिल्कुल बिल्कुल
यो नै मेन कारण हो अथवा अरू केही ठ्याक्कै भन्न नमिल्ने कारणहरू पनि छ?
होइन, नमिल्ने केही पनि छैन है। त्यो त भइगयो। त्यो एउटा मान्छेले सिक्छ नि, सिक्ने। अनि हल्का हुन त मैले भन्दाखेरि अलिकति सबैको चित्त नबुझ्न सक्छ। पैसाकै पछि दुगुरेर पनि जिन्दगी खासै सुखी हुँदैन।
सबैभन्दा राइट कुरा त्यही
पैसाकै पछि दुगुरेर पैसा जिन्दगी सुखी हुँदैन।
हो।
जिन्दगी चाहिँ अब मान्छेले जन्म भइसकेपछि सबैले सुखै खोज्छन् होइन, सजिलै खोज्छन्, मिठै खोज्छन्, राम्रै खोज्छन्। त्यो मिठो राम्रो त उता छ नि, सहरमा पाइन्छ नि। त्यसको लागि कतिवटा पापड पकाउनु पर्छ, कति पापड हिन्दीमा भन्छ पापड बेल्ना पर्ता है भने जस्तो कति चाहिँ मान्छेले धक्कामुक्की गर्नुपर्छ, कति दुःख सहनुपर्छ नि। त्यो मैले त्यो सबै दुःख नसहिकन यहाँ बसेर आनन्दले शान्तिसँग जीवन जिउने खालको चाहिँ पैसाको पछि नभागौँ भन्ने मात्रै पनि एउटा सिख मैले सिकेँ। जुन चाहिँ हाम्रो देशमा अहिले म काठमाडौँमा भूकम्प जाँदाखेरि 72 सालको भूकम्प जाँदा म होटल व्यवसाय गर्थेँ, मेरो गेस्ट हाउस थियो काठमाडौँमा।
सबैभन्दा ठुलो कुरो त्यही। हजुर।
मैले त्यो बेहोरेँ। त्यसपछि कोरोना काल बेहोरियो। यी सबै हेर्दाखेरि पैसा नै सबै कुरो त रहेनछ है। बाँच्नको लागि चाहिँ सफा सुन्दर सफा हावा है, अर्ग्यानिक चिजहरू खानु, आनन्दले बस्नु, आनन्दसँग दिन बिताउनु नै ठुलो कुरा रहेछ भन्ने खालको सिक मैले आफूले पाएको हुँदाखेरि म त्यसरी चाहिँ पैसाको पछि नदुग्रौँ भन्ने कारणले नै म यहाँ थिउरेको, थिउरिँदा थिउर्दै जमो, खुट्टो जमो, अब खुट्टो हल्दिन्न, हल्ने जरो गाडो।
जाउँ अब हल्लिन्न। जस्तो कि बसाइसराइकै कुरा गर्दाखेरि पनि प्रायः अब मैले सुरुमा पनि भने अब पहाडबाट सहर केन्द्रित हुने अथवा तराई केन्द्रित हुने हुन्छ, तपाईँ चाहिँ अलिक फरक तरिकाले बसाइ सर्नुभयो, यो समयले पनि त्यहाँसम्म ल्याइदियो।
हजुर, म अलि त्यही आफ्नो आफ्नो समस्या हो। हुन त पहिला झरेको हामी बुटोलै हो होइन, तराई नै हो।
हो हो
पछि विभिन्न कारण हुँदाहुँदै काठमाडौँ बसाइ बनाइयो।
बनाउनु भयो।
त्यहाँ बनाएपछि फेरि यता व्यवसाय गर्न आइयो, अनि त्यसपछि यहीँ बनाइयो। अब चाहिँ अब जरो गाडी अब हेलिन्न अब।
अब त्यो भयो। अब जस्तै कि कतिपय कुरामा के चाहिँ हुन्छ भन्दाखेरि तपाईँले एकतिर सोचिदिनुहुन्छ, परिवारले अर्कोतिर सोच्छ, त्यो मिल्दैन क्या होइन।
हजुर, त्यो खालको राम्रो छ।
अब यहाँसम्म तपाईँ आयो भने त अब तपाईँ त यहाँ अब स्थापित हुनुभयो, यहाँबाट दायाँ बायाँ गरेन भन्ने कुरो हुन्छ। परिवारको कुरा चाहिँ के छ, तपाईँले जबरजस्ती नै अब आ भनेर कतिपय पेल्न पर्ने अवस्था नै आउँछ र पेल्नु भएको छ, अथवा परिवारकै यहीँ अब एकदम ठिक छ, नयाँ ठाउँ भए पनि हामी यहाँ स्थापित भइसक्यो, अब दायाँ बायाँ हुँदैन भन्ने चाहिँ परिवारको पनि सहमति छ?
होइन, परिवारको सहमति बिना त केही पनि हुँदैन होइन।
हुँदैन। हो।
अब परिवारको सहमति नभएको भए त यो अवस्था आउने थिएन होइन। यहाँ अथवा यहाँ बसे नि अरू कसैको घरमा बसिन्थ्यो होला। जस्तो मैले सोच्छु त्यसलाई चाहिँ त्योभन्दा अझ दुई गुणा बलियो पाराले सोचिदिने मेरो जीवनसङ्गिनी भएको कारणले नि म यहाँ स्थापित छु है।
हजुर। अब हामी लगभग एकदमै
साथी चाहिन्छ नि, बलियो बलियो साथी छन्, त्यही भएर जमेको छ क्या।
एकदम अब लगभग हामी कुराकानीको अन्त्यतर्फ पनि छौँ होइन।
हजुर,
खास त हजुरको बारेमा थोरै कुरा गर्नु थियो, गऱ्यौँ पनि। र एउटा कुराको अभाव तपाईँलाई यहाँ महसुस हुन्छ कि हुँदैन, जुन कुरा अहिले त सोसल मिडियाको कुरा छ, त्यति त्यसलाई फिल गर्न नपर्ला पनि, तर पनि भन्दै गर्दाखेरि यो ठाउँ अलिकति अपाइको ठाउँमा है आउँदै गर्दाखेरि आफ्ना आफन्तहरूसँग भेटघाटकोमा माध्यम के आफै झर्न पर्यो, उहाँहरूलाई यहाँ बोलाउनलाई अलिकति असहजताको कुराहरू कतिको महसुस गर्नुभयो?
होइन, त्यो असहजता भन्दाखेरि अब यही कुरा आयो क्या, यदि म मेरो पुरानो गाउँमा बसेको हुन्थेँ भने धेरै असहजता हुन्थ्यो। मेरो आफन्त इष्टमित्र एउटा दाइ मात्रै गाउँमा हुनुहुन्छ, बाँकी सबै आफन्त इष्टमित्र दाजुभाइ सबै यतै छन्।
हजुर।
अब रुद्र यो एरियाबाट एक फोन गऱ्यो भने एक घन्टामा जो पनि आउन सक्छ, एक फोन मलाई आयो भने म पनि एक घन्टामा आफन्त कहाँ पुग्न सक्छु।
हजुर।
त्यो पनि नजिक भयो के।
हो हो हो।
हुन त त्यो मेरो गाउँलाई पुरानो जहाँ बागलुङलाई मैले त्यसलाई नराम्रो भन्न खोजे होइन।
होइन।
अब कुनै कारणवश यहाँ आइयो, बस्न थाल्यो, यहाँ ठिकै छ, राम्रै लाग्यो, यस्तै वातावरण त्यहाँ पनि हो है। त्यहाँ अलि अपाइ पऱ्यो, आफन्त इष्टमित्रको नजिक बसौँ है भन्ने कारणले नै काठमाडौँ छोडेको नि हो, एक पार्टबाट त्यो पनि हो है फेरि है, त्यो पनि हो।
हो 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 हो। हजुर।
र त्यस्तो छ।
बागलुङ चाहिँ कति जानुहुन्छ?
बागलुङमा लगभग वर्षमा 4-5 चोटि जान्छु।
गएर घर सर ठिकठाक जस्ताको जस्तै?
घर छ, आनन्दमा बेला मौका मिलाएर जाने गर्छु। अब दसैँ हुन्छ, तिहार हुन्छ, अब ऐपछि दिवाली पूर्णिमा भयो, चैते दसैँ भयो होइन, बाँकी समय पनि गइन्छ फुत्त फुत्त आफ्नो गाउँको मात्रै।
हजुर हजुर हजुर। कता कता यहाँ होमस्टेको कुराहरू पनि सुन्थेँ, कुरो के हो?
सुरुमा त सोचेकै नि हो है त्यो टाइपको गरौँ है भनेर, तर त्यही हो, पैसाको पछि कति दुगुर्ने भन्नेले मात्रै अहिले नगरौँ, अलि पछि गर्ने भए गरौँला, अहिले स्थगित गरौँ भनेर गरेको छैन, खास सुरु भएको छैन। गर्न सकिन्छ है भविष्यमा। साथीभाइहरूको चाहिँ माया ममता प्रेरणाले त मलाई फेरि उक्साइदियो भने फेरि म आकाशै पुग्ने हो म।
उक्साइदिने मान्छे चाहियो।
बत्ती बालिदिने मान्छे चाहियो, त्यो हुनसक्छ। त्यो होइन, मैले मानसिकता बनाएको पनि हो। फेरि यसो नानी बाबुको पढाइको कारणले गर्दाखेरि केही खर्चहरू यताउतै गर्नुपर्ने अवस्थाले अहिले नगरौँ है, 1-2 वर्ष पर्ख्यौँ भनेर मात्रै ढिला छ त, ढिलो जान सुरु गर्छौँ हामीले।
हजुर, एकदमै सक्सेस हुनुहोस्, सफल हुनुहोस्।
हस्
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ एकदमै रमाइलो हुनुहुन्छ। त्यो कुरा चाहिँ हिजो हामी आइसकेपछि यहाँको स्थानीयहरू पनि सबै जम्मा हुनुभयो, निकै रमाइलो वातावरण थियो। तर अलिकति समस्या भनेको पानी पर्नाले हामीलाई अलिक असहज वातावरणको सिर्जना पनि भएको थियो। तर पछिल्लो समयमा यस्तै जम्मा भएर त्यो प्राकृतिक हिसाबले नै पौराणिक हिसाबले नै चलिआएको रीतिरिवाजलाई मनाउँ भन्दै गर्दाखेरि दुई चारजना बाहेक खासै अन्य ठाउँमा जम्मा भएको देखिँदैन। तर यहाँ चाहिँ गाउँै पुरै आउनुभयो। अझै आउने सिलसिला पनि थियो, तर पानीले डिस्टर्ब गरिदियो, अझै धेरै आउनुहुन्थ्यो होला। निकै राम्रो वातावरण थियो त्यति बेला, अति रमाइलो गर्नुभयो दाइले। केही फुटेजहरू हेर्दै आजको विषयबाट बिदा लिउँ है त। नमस्कार। भिडियो चाहिँ हेर्नुहोस् है त, हिजो बेलुकीको।
हस्।
मातलाका पुलिसहरू भुइँतलामा